ट्रायल दिँदै हुनुहुन्छ भने एकचोटि हेर्नुहोस्, एक आधी एट घुमाउने हो यहाँनिर, बम्परमा लिएर जाने अनि उकालो रोक्ने ल्याउने अनि अन्तिम भनेको एल ब्याक अथवा ग्यारेज पार्किङ। यति गरिसकेपछि तपाईँको लाइसेन्स फिक्स नै आउँछ, कन्फर्म। अब हेर्नुहोस् ट्रायल कसरी दिने, एकचोटि स्याम्पल चाहिँ हेर्नुहोस् पुरै भिडियो। ट्रायल पास गर्नु सजिलै छ, तर एकचोटि यो भिडियो पुरै हेर्नुपर्छ तपाईँहरूले।
ल जति पनि नयाँ साथीहरू हुन्छ, जसले ट्रायल दिएर ट्रायल पास गर्न चाहनुहुन्छ, हेर्नु यहाँ ट्रायल चाहिँ यसरी दिने है। यहाँ गाडी सुरुमा एट घुमाउनु तर्फमा छिर्नु पऱ्यो, इन भएको ठाउँमा यस्तो कोही छुनु भएन। अहिले जस्ट गाडीको चारटै चक्काले चाहिँ कुनै पनि रेखा छुनु भएन। बाहिर बाहिर कुदाउनु पनि टक्कसँगले यस्तो नछुइकन। अहिलेसम्म सही छ। उतापट्टि पो धेरै सेप्नु भयो क्या। चक्काले कुनै धर्का पनि छुनु भएन है एट घुमाउँदाखेरि। अहिले एट घुमाइराख्नु भएको छ। जस्ट बिस्तारै हान्नु पऱ्यो है एट घुमाउँदाखेरि चाहिँ। अब यहाँ चाहिँ छिराउनु पर्ने हुन्छ गाडी। एकचोटि एट घुमिसकेपछि पुरै फुल स्ट्रिङ काट्नुपर्छ यहाँनिर। यो बम्परमा चाहिँ क्लचलाई पुरै छोडिदिने यहाँनिर। हेर्न सक्नुहुन्छ है, लाइट अलिअलि चम्किरहेको छ, लाइट बाल्नुपर्छ साइड लाइट। अनि अब यहाँ यो चाहिँ पार्किङ रेखा, यता लाइट बल्यो भने छुनु मिलेन यसलाई चाहिँ। सायद यहाँ रातो बत्ती बलेछ। अब यहाँ उकालोमा कसरी उकाल्ने त गाडी? उकालोमा ह्यान्ड ब्रेक झट्ट तान्ने हो। ह्यान्ड ब्रेक तान्नुभयो, लगाउनु, अझै तान्नु, अझै। गाडी यो चाहिँ उकालोमा चढाउने विधि। हल्का क्लच छोड्ने, एक्सिलेटर हल्का थिच्ने, सुई है उकालोमा चढ्यो गाडी। अब ओह्रालोमा एकछिन रोक्नु पऱ्यो यहाँ। अब फाइनली अन्तिम भनेको यहाँ L back garage parking. Garage parking गर्ने बेलामा चाहिँ यो टायर, यो गाडीको टायर चाहिँ सेकेन्ड कोइनसम्म आउनुभन्दा अगाडि नै टक्क रोक्ने अनि पुरै स्ट्रिङ चाहिँ फुल मोडिदिने, कुन साइड काट्ने हो। लुकिङ ग्लास चाहिँ अनिवार्य हामीले हेर्नुपर्छ। अब यत्तिकोमा आएपछि स्टियरिङ चाहिँ फुल घुमाउनु पऱ्यो ल, दुई राउन्ड। अनि तपाईँको ब्याक गर्दै गर्दा चाहिँ गाडीको चक्काले पछाडिको रेखा अथवा टायर राखेको हुन्छ कान्तिपुर ड्राइभिङ सेन्टरमा, त्यो छुनु भएन। ल दाइ अगाडि जाउँ। अब यस्तो यहाँ निक्लिने बेलामा चाहिँ कुनै पनि हिसाबमा, कुनै पनि किमतमा, कुनै पनि तरिकाले कुनै पनि कोनहरूलाई छुनु भएन। यति गरिसकेपछि पास फाइनल्ली लाइसेन्स पक्का। कसरी चाहिँ आउँदैन तपाईँको लाइसेन्स? यति गरिसकेपछि दाइको लाइसेन्स आयो। एट पनि मजाले घुमाउनु भयो, बम्पर पनि मजाले चढाउनु भयो, उकालोमा पनि रोक्नुभयो, झार्नुभयो, अनि यहाँ ग्यारेज पार्किङ पनि एल ब्याक पनि दामी गर्नुभयो। यति गरिसकेपछि पास। ल दाइ पास हुनुभयो तपाईँ, बधाई छ तपाईँलाई। लाइसेन्सको लागि ल 2000 रुपियाँ तिरिहाल्नु त। हुनुहुन्छ भर्खरै खतरा सँगले चाहिँ ट्रायल दिइसक्नुभयो उहाँले प्री ट्रायल सेन्टरमा। ल दाइ बधाई छ तपाईँलाई। अब 2000 तिरिहाल्नु त ल, लाइसेन्स लिएर जाने भाइ। अर्को साथी छिर्नुभयो,